म प्रतिनिधि सभामा यस निर्वाचन पाल्पाको 2 नम्बर निर्वाचन क्षेत्रबाट निर्वाचित भएपछि मैले गरेका हरेक कामहरूको मेरो सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्दाखेरि वा सार्वजनिक मिडियामा सार्वजनिक स्थानमा छलफल हुँदाखेरि पाल्पाको तानसेनदेखि पश्चिमतर्फका र समग्र चाहिँ यस क्षेत्रका नागरिकहरूले, जनताले मलाई सोध्ने गरेको प्रश्न एउटा थियो कि यो हार्थोक छहरा बाटो कहिले बनाउनुहुन्छ। म आज चाहिँ यो रेडियो मार्फत म के जानकारी गराउन चाहन्छु भने हार्थोकदेखि छहरासम्मको बहुवर्षीय टेन्डर भएको छ। यसको लागि चाहिने टोटल रकम सुनिश्चित भएको छ र यही 82-83 आर्थिक वर्षको प्रारम्भबाट अब सम्झौता भएर यसको कार्यान्वयन हुन्छ र आगामी 2 वर्षभित्र यो हार्थोकदेखि छहरासम्मको बाटो सम्पूर्ण रूपले कालोपत्रे गरेर सक्ने योजनाका साथ हामी लागिरहेका छौँ र त्यो काम त्यही रूपमा सम्पन्न गर्नको लागि सबैको साथ र सहयोग रहनेछ भन्ने म पूरा विश्वास गर्छु र म यो अभियानमा निरन्तर लागिरहेको छु र यसलाई सम्पूर्ण रूपले सम्पन्न गर्ने कमिटमेन्टका साथ लागिरहेको
लुम्बिनी प्रदेशको गौरवको आयोजना यो हार्थोक छहरा मोटर बाटोलाई भनिरहँदा सङ्घले केही गरेन भनेर तपाईँलाई आरोप लगाइरहेछन्।
छु।
अब यसलाई चिर्नको निम्ति तपाईँले अब सुरुवात कहाँबाट गर्नुहुन्छ? 3 करोड पैसा यतातिर पनि छ, 6 करोड मध्ये 3 करोड पश्चिमबाट काम गर्छु भन्नुभएको छ होइन?
हो। अब यसमा के छ भने शङ्कर यो चाहिँ प्रदेश लुम्बिनी प्रदेश सरकार गठन भएपछि को पहिलो प्रदेश सरकारले रामपुरदेखि कपुरकोटसम्मको सडकलाई लुम्बिनी प्रदेशको गौरवको योजनाको रूपमा घोषणा गर्यो। तर बीचमा यो योजना चाहिँ अलपत्र रह्यो, असरल्ल भयो, यो व्यवहारिक जस्तो भयो। अहिले प्रदेश सरकार र सङ्घीय सरकारको बीचमा घनीभूत छलफल गरेर जनताको सम्पूर्ण ध्यानाकर्षणसहित हामीले प्रयत्न गरेपछि यो 82-83 को आर्थिक वर्षबाट प्रदेशले पनि यसको लागि बजेट छुट्यायो र सँगसँगै यो प्रदेश र सङ्घको यसमा दुवैको सहकार्य, यसको साझा चाहिँ यसमा भूमिका छ भन्ने कुरालाई जोड्नको लागि हामीले सङ्घबाट पनि थोरै भए पनि सङ्घीय योजनाबाट पनि पैसा छुट्याएका छौँ। सङ्घबाट र प्रदेशबाट बनेको दुईटै बजेटलाई हामीले छलफल गरेर स्थानीय जनताहरूको, स्थानीय सरकारको समझदारीमा, सहकार्यमा हामीले यसलाई उपयुक्त ढङ्गले खर्च गर्छौँ र हामी चाहिँ मैले फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, आउने यो 82-83 र 84 सालसम्ममा हार्थोकदेखि छहरासम्म पिच सडकमा जनताले यात्रा गर्न पाउने परिस्थिति निर्माण गर्ने हाम्रो संकल्प हो। त्यो अनुसार अगाडि बढिन्छ, कार्यान्वयन गरिन्छ।
भनेपछि नेताहरूले गफ लाउँदैनन्, काम गर्छन् भन्ने कुरा अब प्रमाणित हुन्छ।
होइन, यसमा चाहिँ पहिला त गर्ने गफै हो, होइन? पहिला गफ भनेको यस अर्थमा कि फेरि यसैलाई गलत ढङ्गले पनि बुझ्ने तरिका हुन्छ। पहिला योजना बनाउने भनेको त्यो कुरा गरेर छलफल गरेर हामी यो काम गर्छौँ भन्ने हो। हार्थोक छहरा मोटर बाटो कुनै अहिले नयाँ गफ गर्ने विषय होइन। यो त पहिला पिच भएर फेरि भत्किएर फेरि जीर्ण भएको सडक हो, त्यसलाई पुनः हामीले निर्माण गर्दैछौँ भनेपछि यो गफको विषय भएन। विगतमा चाहिँ कसले के भन्यो त्यो पनि मेरो सरकारको विषय भएन। म निर्वाचित भएदेखि निरन्तर स्वयं तपाईँको रेडियो मार्फत मैले पटक पटक यो विषयमा बोलेको छु। हो, मैले तपाईँसँग फेरि दोहोऱ्याएर भन्न चाहन्छु, मैले के अरे 2081 को चैत्र मसान्तसम्म चाहिँ यो लुम्बिनी प्रदेशको टेन्डर हुन्छ भनेर एकचोटि मैले बोलेको थिएँ, तर चैत्र मसान्तभित्र गर्न सकिएन, अरू 2 महिना ढिलो भयो। तर ढिलो भए पनि चाहिँ टेन्डर भएको छ। अब केही समयमा सम्झौता हुन्छ र यही आर्थिक वर्षको प्रारम्भबाट काम सुरु हुन्छ। म तपाईँहरूलाई यो खुसी व्यक्त चाहिँ बताउन चाहन्छु।